आदरणीय दर्शक महानुभावहरूमा फेरि पनि ख्रिस्टीय अभिवादन साथै जय मसीह। आजको यस सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित पोडकास्टमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक अभिषेक राई। आजको पोडकास्टमा चाहिँ मसँग गेस्ट हुनुहुन्छ काठमाडौँ ज्योति चर्चबाट संयुक्त नागरिक पार्टीका सहमहासचिव विदुर अधिकारीज्यू। उहाँलाई आजको यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। विदुर सर, यहाँलाई स्वागत छ, जय मसीह।
जय मसीह, सालोम, धन्यवाद छ अभिषेकजी।
हजुर चाहिँ एउटा धार्मिक क्षेत्रमा रहनुभएको व्यक्ति, कसरी तपाईँ राजनीतिक क्षेत्रमा चाहिँ तपाईँ जोडिनु भयो होइन, कसरी तपाईँ चाहिँ राजनीतिक क्षेत्रलाई चाहिँ अहिले प्राथमिकता दिएर चाहिँ अघि बढ्नु भएको छ?
हजुर अभिषेकजी, बडो रोचक र एउटा गम्भीर गहन प्रश्न हामीलाई सञ्जालतिर पनि दिनौँ जस्तो प्रश्न जिज्ञासा आइरहेका छन्। यसलाई सायद म वन्स एन्ड फर अल है एकैपटक सदाको लागि सम्बोधन गर्ने म प्रयत्न गर्नेछु। एउटा आस्था विश्वास राख्ने धार्मिक व्यक्ति भएको नाताले अनि ईश्वरको सृष्टिमा हामीलाई सुरुमा उत्पत्तिको पुस्तकमा आज्ञा दिनुभयो कि फल्दै फुल्दै वृद्धि हुँदै जाऊ र सारा सृष्टिलाई आफ्नो अधिकारमा बसमा राख, अर्थात् व्यवस्थापन गर्दै, म्यानेज गर्दै, लिडरसिप दिँदै, गोडमेल गर्दै जाऊ भन्नुभयो।
हजुर।
त्यो उत्पत्ति 1 अध्यायको 26, 27, 28 पदसम्मका पदले नै हामीलाई है रचनात्मक बन्ने, सृजनात्मक बन्ने, भ्यालु एड गर्ने, मूल्य सृजना गर्ने, अगाडि बढ्ने, फल्दै फुल्दै जाने, घर परिवार विवाह होइन, समाज निर्माण, राष्ट्र निर्माणको आदेश त्यहाँ छ अलरेडी। पहिलो कुरा।
हजुर।
दोस्रो चाहिँ जब अलिकति ईश्वरको डर भयो, आफ्नो छिमेकीलाई आफू जस्तै प्रेम गर्ने, आफैलाई प्रेम गर्ने, आफैलाई चिन्ने, ईश्वरलाई चिन्ने व्यक्तिहरू नै राजनीतिमा, शासन सत्तामा, समाजसेवामा, सार्वजनिक क्षेत्रमा, जीवनका हरेक क्षेत्रमा सातवटै पहाडमा जानुपर्छ है।
हजुर।
नत्र भने अब त्यो तरिकाले होइन विश्वास नगर्ने अथवा आफूलाई नचिन्ने अथवा ईश्वरलाई नचिन्ने, मान्यता नदिने, अधर्मी, विधर्मी, नास्तिक, लोभी पापी व्यक्तिहरू त्यहाँ गयो भने सबै समाजका नियम नीति नियमहरू पनि अधर्मी हुन सक्छन्। यो कुराले पनि हामी बाध्य गर्छ। त्यस कुरा जब हामी देख्छौँ कि होइन, अब सर्वप्रथम त सबैका निम्ति प्रार्थना गर है, सबै शासकहरूका निम्ति, उच्च पदस्थ भएकाहरूका निम्ति, ताकि हामी धर्मी जीवन, आदरणीय जीवन, शान्तिमा जिउन पाऊँ, भक्तिपूर्ण जीवन आदेश गरिएको छ पहिलो तिमोथी 2 अध्यायमा 1-5-7 पदमा भने।
हजुर।
अब त्यहाँ कि त त्यहाँ गएका व्यक्तिहरू धर्मी बन्नु पर्यो, असल बन्नु पर्यो, होइन नि धर्मी जनै जानु पर्यो नि त। यी सबै कुराले क्रिएसन केयरको म्यान्डेटले होइन, उत्पत्तिको पुस्तकमा दिएको प्रकाशले, अनि धर्मीजन चाहिँ पछाडि पड्नाले, पापीहरू अगाडि बढ्नाले देश चाहिँ बर्बादी हुन्छ, विनाश हुन्छ, लज्जाको विषय हो। तर धार्मिकताले राष्ट्रलाई उचाल्छ होइन, असल न्याय गर्ने व्यक्ति अगाडि जानुपर्छ। यी कुराहरूले पनि मलाई चाहिँ हाम्रो आस्था हुँदै गर्दा होइन, धार्मिक क्षेत्रमा काम गर्दै गर्दा, सेवा गर्दै गर्दा, मिडिया एडभोकेसी पैरवी गर्दै गर्दा, आस्थाको रक्षा प्रतिरक्षाको काम गर्दै गर्दा त्यसले हामीलाई सङ्गठित रूपमा राजनीतिक रूपमा पनि ती कुरालाई असल नीति नियम बनाउने र कार्यान्वयन गर्ने स्थानमा है, संसदमा, कार्यपालिकामा जानबाट रोक्छ जस्तो मलाई लाग्दैन। बरु अझै कुरालाई हामीलाई अगाडि बढ्न चाहिँ हामीलाई जिम्मेवारी पो छ। यसले त एक आपसमा क्यान्सल आउट गर्ने होइन कि, तर एकअर्काको परिपूरक।
हजुर।
मेरो धार्मिक आस्थाले मलाई राजनीतिक सामाजिक क्षेत्रमा अगाडि बढ्न एउटा मार्गदर्शन, प्रेरणा, त्यो ज्ञान, ईश्वरीय ज्ञान लिएर, भाव लिएर अगाडि बढ्न मलाई सामर्थ्य दिएको छ। म यति राख्न चाहेँ सुरुमा।
हजुर। एउटा धार्मिक अगुवा भइसकेपछि यता मण्डलीलाई हेर्नु छोडेर होइन राजनीति गर्नु चाहिँ कतिको यो अनौठो कुरा होइन र?
यसो छ, अब म मुख्य रूपमा सबै जिम्मेवारी लिएको होइन, गोठालोपनको, पास्टरपनको अथवा मिसनको डाइरेक्टर बनेको जिम्मेवारी लिएको व्यक्ति होइन है त।
हजुर। हजुर हजुर।
म एउटा सामान्य चर्चको सदस्य, एल्डर होइन, अब रेखदेख गर्न सहायता गर्ने त्यो रूपमा मात्रै हो।
हजुर। हजुर हजुर।
अरू नै हुनुहुन्छ त्यहाँ होइन, सबै लिडरहरू, म साइडको सपोर्ट मात्रै हो। चाहे चर्च मण्डलीमा होस्, समाजमा होस्, राजनीतिकमा होस्, मेरो भनेको साइड सपोर्टबाट एउटा असल अभियान अगाडि बढाउँ। त्यो भएको हुनाले यसले खासै एकअर्कालाई नकार गर्दैन।
हजुर।
पहिले यति राखेँ। दोस्रो कुरा चाहिँ अब मानव ऊ चाहिँ मूल गोठालै थियो भने पनि यदि उसले व्यवस्थापन गर्न सक्छ होइन, भित्र आस्थाभित्रका कुरा र समाजका कुरा भने दुवै पक्षहरूलाई एउटालाई नछोड्नु, अर्कोलाई नत्याग्नु, दुवै असल हो कहिलेकाहीँ है त होइन।
हजुर। हजुर।
हामी दुईटालाई सन्तुलनमा लगेर लान सक्छौँ। त्यसो कुरा साथ भन्न खोज्नु भएको चाहिँ होइन, पुरानो करारका उदाहरणहरू, प्रिस्ट पुजारीका कुराहरू एकै व्यक्तिमा सम्भव छैन होइन।
हजुर।
त्यो विभिन्न होइन पुजारी पद र राजकीय पद चाहिँ फरक फरक हो, राजनीति र होइन सेक्रेट र सेकुलर काम चाहिँ फरक हो भन्ने उदाहरण हो भने पनि त्यो एउटा डिनोमिनेसनको अथवा त्यो एउटा इकोनोमीको डिस्पेन्सेसनको अवस्था थियो।
हजुर।
अबको अवस्था अर्को हो। अब गोठालो काम भनेको समग्र भित्र बाहिर सबै हेर्ने हो, त्यो रूपमा पनि लिन सकिन्छ भन्ने तर्कहरू पनि हामी देख्छौँ इतिहासभरि नै।
हजुर।
यसले गर्दा खासै यसमा मैले समस्या देखेको छैन आजसम्म चाहिँ व्यवहारिक रूपमा।
हजुर।
यति राख्न चाहेँ।
विदुर सर, तपाईँ चाहिँ संयुक्त नागरिक पार्टीको होइन सहमहासचिव हुनुहुन्छ।
हजुर,
यो अहिले संयुक्त नागरिक पार्टीले चाहिँ होइन अब जेनजीले जे जे गरे गरिसके, यो पार्टीले चाहिँ के गर्दैछ अहिलेको समयमा?
यो समयमा जेनजी पुस्ताले ल्याएको जुन क्रान्ति छ, गरेको क्रान्ति, गरेको त्याग, बलिदान, बिचहरू घुसपेट भएर त्यो हत्या हिंसा जे जे भयो, ती सबैको बावजुद पनि अब त्यो भइसकेको कामलाई, बलिदान भइसकेको कुरालाई संस्थागत गर्दै प्राप्त भएको अब पुराना दुईटा तिनवटा दलहरू जो भ्रष्टाचारलाई संस्थागत गर्ने दलहरू थिए त्यसलाई एक प्रकारको जरा हल्लाएको अवस्थालाई अब नयाँ प्रगतिवादी प्रगतिशील शक्तिहरू, सुशासनका पक्षधरहरू अगाडि बढ्नुपर्छ भन्ने एक प्रकारको कोलिसनमा, एउटा महागठबन्धनमा पवित्र एउटा सहकार्य गर्ने प्रयत्नमा हाम्रो पार्टी लागिरहेको छ।
हजुर। हजुर। हजुर।
म आफै पनि त्यसकै पक्षमा होइन, हिजै आजै बिहान दिउँसो बेलुकै म मिटिङ विभिन्न बैठकहरूमा कति बाहिर बोल्न मिल्छ अहिले, कति मिल्दैन, परिपक्व समय आए पछाडि होइन, राइपनेस is all होइन, in the ripeness of time, in the fullness of time होइन, will disclose है, कुरा पछि आउनेछन्।
हजुर, हजुर।
हामी प्रयत्न गरिरहेका छौँ। दोस्रो कुरा, हामीले अघिल्लो हप्ता मात्रै बसेको पार्टीको पदाधिकारी समितिको बैठकले हाम्रो पार्टीका अब प्रतिज्ञा पत्रमै, घोषणापत्रमै होइन, जेनजी पुस्ताले गरेको आन्दोलनले ल्याएको परिवर्तनलाई संस्थागत संरक्षण गर्दै उपलब्धिको रक्षा गर्दै भन्ने वाक्य भाषा नै हामीले राखिसकेका छौँ।
हजुर। हजुर, हजुर।
त्यसलाई हामी संस्थागत गरेर लाने पक्षमा छौँ। तेस्रो, अबको जमानाको धेरै लामो समय बोल्ने भाषण गर्ने भन्दा पनि छोटो बोल्ने, टु the point बोल्ने, काम गर्ने, काम गरेर देखाउने होइन, अनि सदाचार, डेलिभरी, सर्भिस सबै कुरा चुस्त दुरुस्त स्फूर्त छिटो हुनुपर्छ।
हजुर, हजुर।
छिटो हुनु पर्यो, जनताका सुख दुःख हुनु पर्यो, एउटा मानवीय संवेदना भएको बोकेको राज्य प्रशासन हुनु पर्यो, त्यो माग हो नि त। यसको निम्ति जीवनको पवित्रता, आस्था विचारको स्वतन्त्रता, हरेक कमजोर बनेको समुदायलाई राज्यले टेवा दिने कामहरू, अनि धार्मिक धार्मिक साम्प्रदायिक शान्तिलाई सुव्यवस्था राख्दै, कायम राख्दै देशलाई शान्त समृद्ध अगाडि रूपमा बढाउनुपर्छ। त्यो रूपमा हाम्रो पार्टीले विभिन्न नीति कार्यको योजना पनि, रणनीति पनि अगाडि प्रतिबद्धता होइन तयार गरिराखेको छ।
हजुर।
अहिले मैले यति राख्न चाहेँ।
हजुरहरूको पार्टीलाई चाहिँ हामीले किन भोट दिने? जस्तै अब गिटारमा चाहिँ किन भोट दिने?
हजुर, हामीले भनेका छौँ होइन, चुनाव चुनाव गिटार भन्दै गर्दा होइन, अनि अरू दललाई विभिन्न दललाई चाख्यौँ अथवा हेऱ्यौँ पटक पटक, मत दियौँ पटक पटक।
हजुर। हजुर।
अब संयुक्त नागरिक पार्टीलाई गिटार चिन्हमा मतदान एकपटक हामीले भन्दै गर्दा आम नागरिकको साथी, उत्पीडित समुदायको साथी, गरिबदेखि जनताको साथी, अल्पसङ्ख्यकको साथी भन्दै गर्दा, धार्मिक समुदायको साथी भन्दै गर्दा, आम नागरिकको जनताकै साथी संयुक्त नागरिक पार्टी भन्दै गर्दा हाम्रो पार्टीसँग दुई चारवटा वैशिष्ट्य छन्, विशेषता छन् अभिषेकजी है।
हजुर। हजुर, हजुर।
हामी अत्यन्तै स्पष्ट छौँ र म तपाईँलाई एउटा दाबी नै गरेर भन्छु, म तपाईँलाई दिन्छु अहिले, जुन कुरा हामीले पार्टीका प्रतिबद्धता पत्रमा, यो ब्रोसरमा, घोषणापत्र लेखेका छौँ, आजको दिनमा यहाँले, भोलिको दिनमा हामीलाई थाहा छैन, अरूले कपी गर्नुहोला, थाहा गर्नुहोला, आजको दिनमा हामीले उठाएको मुद्दा अरू कुनै पार्टीले उठाएका छैनन्।
हजुर।
पहिलो कुरा त मानव जीवन, मानव जीवन गर्भधारण भएको क्षणदेखि, जन्मनु परेन, गर्भमा आएको क्षणदेखि नै गर्भको नानी, बालक, शिशु, भ्रूण, त्यो मानव हो, त्यो जीवित छ, त्यो अत्यन्तै अनमोल छ, त्यो पवित्र छ, त्यसको हत्या हिंसा गरिनु हुँदैन भन्ने सुरु गरेर सुन्नुहोस् है, अब बिचमा विवाह, मानव जीवनको विवाह चाहिँ एक स्त्री एक पुरुषको बिचमा हुन्छ है, पुरुष पुरुष पनि हुँदैन, स्त्री स्त्री पनि हुँदैन, फोटोसँग पनि हुँदैन, पशु पशुसँग पनि हुँदैन।
हजुर। हजुर।
यो कुरादेखि लिएर आस्था विचार, आफ्ना ईश्वरको आराधना गर्ने, आफूले पाएको ज्ञान बुद्धि उद्धारका कुरा अरूलाई सुनाउन, हामी जुन सुसमाचार भन्छ, गुड न्युज भन्छौँ नि, आफ्ना आस्थाका कुराहरू त्यो पाउनुपर्छ, फ्रिडम अफ कन्साइन्स, त्यसको विरुद्धमा नीति नियम राज्यले कानुन बनाउनु मिल्दैन भन्ने कुरादेखि लिएर यो शरीरको प्राणको अन्त्य पछाडि, निधन पछाडि पनि प्रियजनको शरीरलाई ईश्वर माया गर्दै गरेको, प्रेम गर्दै गरेको होइन, परमेश्वरको आत्माको वासस्थानको रूपमा रहेको शरीरलाई फाल्ने, जलाउने, नष्ट गर्ने होइन, अनादरपूर्वक लगेर राति राति गाडेर भाग्नुपर्ने, अनि अर्कोले आएर फेरि उठाएर फाल्नुपर्ने, है।
हजुर।
कसले घरको आँगनमा गाड, कसले सामुदायिक वनमा लैजा, फेरि घरमा ले, फेरि घर ल्याउ त समुदायलाई चिन्ता हुन्छ, बाहिर लैजा, यस्ता होइन। गर्भमा आएको क्षणदेखि मृत्यु पर्यन्तसम्म पनि मानव जीवन पवित्र छ, सुन्दर छ, आदरको योग्य छ। त्यसलाई ससम्मान स्वीकार गर्ने, ग्रहण गर्ने, रक्षा गर्नेदेखि लिएर आस्था विचार प्रकट गर्ने कुरादेखि लिएर मृतकजनको प्रियजनको शरीरको दफन गर्न पाउनुपर्छ। यी कुरा हामीले हाम्रो घोषणापत्रमा, प्रतिज्ञापत्रमा स्पष्ट रूपमा लेखेका छौँ।
हजुर।
अरू कुनै पार्टीको घोषणापत्र तपाईँले पाउनुहुन्न है, पहिलो कुरा। दोस्रो कुरा, सर्वजातीय समावेशी सामाजिक लोकतन्त्र भन्दै गर्दा अब लोकतन्त्र विधानमा, संविधानमा, कागजी रूपमा, राजनीतिक रूपमा मात्रै होइन, समाजमा, घरमा, परिवारमा, कम्युनिटीमा, समुदायमा त्यहाँ आउनै पर्छ, त्यहाँसम्म जानै पर्छ भन्दै गर्दा कोही पनि नछुटुन्, बहुमतले अल्पसङ्ख्यकलाई नलुटुन् है।
हजुर।
मेजोरिटेरियन रुल मात्रै होइन, तर बहुलवाद, सबै धर्ममतलाई, संस्कृतिलाई, भाषाभाषी, भौगोलिकतालाई यो देशमा फक्रने, फल्ने फुल्ने, वृद्धि हुने अवसर हुनुपर्छ। त्यसले गर्दा समावेशी र समानुपातिक र सामाजिक लोकतन्त्रको हामीले कुरा गरेका छौँ, जहाँभित्र के पर्छ, हामी पार्टीको नाम नै संयुक्त एकत्वको भाव है, सबैको हामी साझा र नागरिक र यति पनि होइन, प्रजा मात्रै पनि होइन, हामी राजा राणा पञ्चायतकालमा फर्कन चाहँदैनौँ, लोकतन्त्रमा जान चाहन्छौँ। यो चाहिँ कुनै एक प्रकारको तानाशाही पनि होइन फेरि है त, दुईवटा कुरा। अनि संयुक्त नागरिक भन्दै गर्दा पार्टीको नामको अर्थ, हाम्रा राजनीति अर्थ, राजनीतिक सिद्धान्तको अर्थ त्यो रूपमा खुलाउँछौँ। त्यस्तो कुरा यति म राखिहालौँ। यी सबैको हाम्रो पार्टी चाहिँ आस्था, विश्वास र प्रेममा है, आशा, विश्वास र प्रेममा आधारित आस्था, अस्तित्व र अधिकारको निम्ति सबैको आफ्नो आस्था छ, पहिचान छ, अधिकार छ, त्यसलाई मान सम्मान गर्नुपर्छ, मान्यता दिनुपर्छ। र आशा बिना केही पनि जीवनमा हुँदैन। प्रेम क्षमादान बिना, प्रेम बिना अगाडि बढ्न सकिँदैन। हाम्रो राजनीतिक कर्म, सबै कर्म, पत्रकारिताको धर्म पनि वास्तवमा असल कुरा नै फैलिउन्, खराबीको विरोध होस्, असलको भलाइ होस्, होइन, सबैको भलाइ होस्, असल होस्, यही नै हो। त्यसले गर्दा आशा, विश्वास र प्रेममा आधारित सर्व समावेशी सामाजिक लोकतन्त्र भन्दै गर्दा आस्था, अस्तित्व र पहिचानलाई, अधिकारलाई स्थापित गर्दै अगाडि बढ्ने पार्टी भएको नाताले यिनै कुरा हाम्रा वैशिष्ट्य हुन्, विशेषता हुन् र अरू कुराहरू लोकतन्त्रको पक्षमा, समानुपातिकताको पक्षमा सबै कुरा छँदैछन्, धेरै पार्टीका पनि हुन्छन्।
हजुर।
तर मैले भर्खरै बोलेका कुराहरू है त, जीवनको पवित्रता, मानव जीवनको मूल्य महत्त्व, ईश्वरको आराधना गर्न पाउनुपर्ने स्वतन्त्रता है, जन्मदेखि मृत्यु पर्यन्त सम्मान, जीवनको कदर है।
हजुर हजुर।
व्यक्ति चाहिँ बलिदान गर्न, शहीद बन्न, मर्न होइन, योगदान गर्ने हो, रगतदान होइन, रगतदान भइसकेको छ, योगदान गर्ने हो। राज्य, समाज, घर, प्रहरी, प्रशासन, सेना, अड्डा, अदालत चाहिँ व्यक्तिलाई दोषी अपराधी गरेर फाँसी दिन मार्न होइन, तर जीवनको रक्षा गर्नका लागि त्यहाँ छन्। हामीले तिरेको ट्याक्सबाट सबै संरचना पालिन्छन्, जीवनको रक्षा गर्नलाई त्यहाँ छन्, स्वतन्त्रताको रक्षा गर्नलाई त्यहाँ छन्। यो कुराको भित्री मर्म, यो कुराको धर्मको मर्म बुझेको व्यक्ति हामी त्यहाँ छौँ होइन, आस्था हुने व्यक्ति त्यहाँ छ। यसले गर्दा हाम्रो पार्टी चाहिँ अरूभन्दा अलिकति अलग्गै छ। यसका केही डिस्टिङटिभ सेलेन्ट फिचरहरू छन्, यो जरा हट्के भन्छ नि, अलिकति भिन्दै छ। यति म दाबी यहाँहरूको माझ राख्न चाहन्छु।
संयुक्त नागरिक पार्टी के इसाईहरूको मात्र पार्टी हो कि अन्य धर्म र आस्था मान्ने व्यक्तिहरूको लागि पनि यो पार्टी हो?
हेर्नु, दल, एनजिओ, आइएनजिओ, समाज, क्लब चाहिँ होइन सबैको लागि हुन्छ।
हजुर।
एउटा आराधना स्थल व्यवस्था सबैको लागि हो, तर अमुक आराधना स्थलमा अमुक धर्मका व्यक्ति मात्रै भेला हुन्छन् अक्सर है, तर दल चाहिँ सबैको लागि हो, वास्तवमा राष्ट्रको लागि हो।
हजुर हजुर।
त्यो राष्ट्रभित्र पनि जो चाहिँ वास्तवमा अलिकति अपहेलित छ, दोस्रो तेस्रो दर्जाको नागरिक बनाएको छ, अनागरिक बनाएको छ, विधर्मी भनिएको छ होइन, कमजोर बनाइएको छ, हेपिएको छ, मिचिएको छ, जसले आफ्नो धार्मिक आस्था प्रकट गर्न उसलाई अपराधीकरण गरिएको, जेलनेल गरिएको छ, त्यसलाई विशेष रूपमा टेवा दिने।
हजुर। हजुर।
राज्यको कुनै धर्म आफ्नै पेवा हुँदैन, तर त्यस्ता सीमान्तकरणलाई अल्पीकरणमा परेका समुदायलाई विशेष टेवा दिने हाम्रो नीति छ नै, हामी लुकाउनु परेन। तर हामी सबैको साझा, सबैको विश्वास र आशा, हामी सबैको साझा दल हो। यति भन्दै गर्दा हाम्रो पार्टीका संस्थापन होइन, नीति कार्यक्रमहरू, मूल्य मान्यताहरू अलिकति नैतिकवान, धार्मिक, ईश्वरीय भय मान्ने प्रकृतिका छन्।
हजुर। हजुर हजुर।
हामीले यसमा जिब्रो चबाउँदैनौँ, तर पार्टीका वरिष्ठ नेतादेखि लिएर होइन बुद्धिस्ट कमलाभित्री हुनुहुन्छ, पार्टीमा सबै मतका धर्मतका मानिसहरू छौँ। मेजोरिटी चाहिँ एउटा इसाई आस्थाको व्यक्ति हामी छौँ। हुन त एमाले, कङ्ग्रेस, माओवादी हेर्नु भने होइन मेजोरिटी रूपमा अब हिन्दू मतका व्यक्ति त्यहाँ छन् भन्ने त्यो हिन्दू पार्टी त होइन नि त।
हजुर।
त्यस्तै त्यो रूपमा हामीले हेर्नुपर्ने हुन्छ। यो रूपमा चाहन्छु। तर हाम्रो आस्थालाई हामीले राजनीतिकमा आउन प्रेरणा दियो, तर दल चाहिँ सबैको साझा हो, यति राख्न चाहन्छु।
हजुर। हजुर त मिडिया एडभोकेसी फोरम नेपालका फाउन्डर पनि हुनुहुन्छ।
हजुर,
हजुरले एकचोटि केही समय अगाडि माइतीघर मण्डलामा होइन एउटा मुद्दा लिएर त्यहाँ खबरदारी कार्यक्रम पनि गर्नुभएको थियो। के समलिङ्गी व्यक्तिहरूले होइन उनीहरूको अधिकार नपाउने, उनीहरूले समलिङ्गी विवाह गर्ने जुन उनीहरूको एउटा माग थियो होइन, अधिकार थियो, त्यो पाउने कि नपाउने, तपाईँहरूले त्यसको घोर विरोध गर्दै हुनुहुन्थ्यो।
यसमा विरोध भन्दा पनि हामीले खबरदारी के गरेका हौँ भने भाषाको धर्म र मर्म हुन्छ, अर्थ हुन्छ शब्दको।
हजुर।
विवाह भने पछाडि उमेर पुगेको है, नेपालको सन्दर्भमा 18, 20, 21 जति छ होइन, कहिले घटाउने कुरा छ 21, 22, उमेर पुगेको एक स्त्री र एक पुरुष बिचको पवित्र मिलन हो, सम्बन्ध हो, जीवन पर्यन्तको मिलन हो, जो सामाजिक, धार्मिक, सांस्कृतिक, कानुनी सबै रूपमा स्वीकारिएको हुन्छ, सामान्य बुझ है त यो।
हजुर। हजुर।
अनि विवाहको मुख्य उद्देश्य सन्तान उत्पादन र वंश परम्परा, समाज, घर, परिवार, राष्ट्र, मानव जातिको अस्तित्व निरन्तरता दिने काम नै हो। त्योभित्र अरू माया, प्रेम, आनन्द, शान्ति, खुसियाली होइन, एक आपसलाई साथ, सबै कुरा त्यहाँ आउँछन्, स्वाभाविक रूपमा परिहाल्छन्।
हजुर।
त्यो विवाह शब्दको अर्थलाई चाहिँ होइन, स्त्रीले स्त्रीसँग, पुरुषले पुरुषसँग सम्बन्ध राख्ने अथवा सेम सेक्स अट्र्याक्सनलाई विवाहको मान्यता दिनुपर्छ भन्ने, अथवा आफ्नै फोटो खिचेर फोटोसँग विवाह गर्नुपर्छ भन्ने, अथवा मानिस र पशुको बिचमा सम्बन्ध राख्छु त्यसलाई विवाहको मान्यता दियोस् भन्ने, मानिस र प्रकृति वातावरणसँग सम्बन्ध राख्छु अथवा त्यसलाई अट्र्याक्सनलाई होइन, रुख बिरुवासँगको अट्र्याक्सनलाई, त्यो इन्फ्लुएन्सेसनलाई, त्यो फेटिसलाई है, त्यो अब्सेसनलाई विवाहको मान्यता दियोस् भन्ने, यी कुराले चाहिँ शब्दको भाषाको मर्म बिगार्छन्, अर्थ रहँदैन।
हजुर। हजुर।
पहिलो यसमा आपत्ति हाम्रो। दोस्रो, यी कुरा चाहिँ विशद रूपमा, बृहत रूपमा खुल्ला मिडियामा, संसदमा बहस हुनुपर्ने विषय हुन्। यसलाई अदालतको त्यो आदेशको भरमा, एउटा सिङ्गल बेन्चको न्यायाधीशको, म त भन्दै आएँ सनकको भरमा होइन, आदेश दिने, पालिकालाई आदेश दिने, दर्ता गर भन्ने काम गर्नु गैर कानुनी छ। यो ठग्ने काम भइरहेको छ। दोस्रो हाम्रो त्यहाँ स्पष्ट खबरदारी थियो। त्यस्तो कुरो के हो भने मानौँ ल उहाँले सम्बन्ध राख्न चाहनुभयो, राख्नुभयो, जे गर्नुहोस्, तर यसलाई पब्लिकली कानुनी मान्यता दिएर भोलिपल्ट आएर तपाईँको विवाह भन्ने मान्यता दिए पछाडि अब धार्मिक संस्थाले, गुठीले, चर्चले, मठले, मन्दिरले, गुम्बाले, इस्लामिक संस्था जसले भनौँ न होइन, केटा केटा आए, केटी केटी आए, विवाह दिनु पर्यो भन्नुभयो, हाम्रो विवेकले मानेन है। त्यो बेला हाम्रो विवेक अनुसार हामीले चल्ने, हाम्रो आस्था अनुसार चल्ने कि अब नमाने पनि विवाह दिनुपर्ने त, दिएन भने उसले मानव अधिकारको उल्लङ्घन गर्यो, हाम्रो अपमान गरेर मुद्दा चल्ने होइन। विवाह दियो भने हाम्रो विवेकले दिँदैन। यसले गर्दा हाम्रो विवेकलाई छुट दिनुपर्छ, धार्मिक आस्थालाई छुट दिनुपर्छ, हामी चाहिँ विवाह दिन सक्दैनौँ है। यो धार्मिक संस्थाको माग यो छ नि त। आज युरोप अमेरिकामा हेर्नु होला, धर्मगुरुहरूलाई उहाँहरूको जब जोखिम भएको छ, जेलनेल गरिएको छ होइन, अपमान गरिएको छ। समलिङ्गी विवाहमा गएन, केक काट्दैन, प्रार्थना गरिदिएन, अभिषेक गरिदिएन, विवाहको अफिसिएट गरिदिएन, सञ्चालन गरिदिएन भन्ने नाताले यसले गर्दा गम्भीर विषय छ यो। यो एकजना मात्रै कुरो होइन, पहिलो कुरो।
हजुर। हजुर।
यसले गर्दा हामी व्यक्तिगत स्वतन्त्रताको पक्षमा छौँ, तर अर्थै बिग्रने गरी, समाजै नष्ट हुने गरी होइन, परम्परै नष्ट हुने गरी, राष्ट्रै बर्बाद हुने गरी जानुपर्छ भन्ने पक्षमा अहिले हामी छैनौँ, पहिलो कुरो। दोस्रो, तपाईँको लिङ्ग परिवर्तन गर्ने शल्यक्रिया, केटालाई केटी बनाइन्छु भन्ने बहानामा काटकुट गरेर उसलाई अब नपुंसक तुल्याइदिने, प्रजनन शक्तिविहीन तुल्याइदिने, अनि तपाईँको जेन्डर केयरको नाममा, जेन्डर अफर्मिङ केयरको नाममा त्यो तरिकाले विकलाङ्ग बनाइदिने काम गरिएको छ। त्यसको हामी सख्त खबरदारी विरोध गरेका छौँ। अनि तेस्रो चाहिँ तपाईँको अर्को पनि गम्भीर विषय छ है, भ्रूण हत्या, गर्भपतन। त्यो गर्भको नारी मैले भनिहालेँ, त्यो जीवन हो, त्यो हत्या गर्नु हुँदैन, त्यसमा खबरदारी छ। चौथो चाहिँ ट्रान्सजेन्डरिजम भन्छ है, पारलैङ्गिकतावाद। सधैँ केटा मान्छे म केटी बने भनेर केटी मान्छेको स्पोर्ट्समा, प्राइभेट रुममा होइन, लकर रुममा, बाथरुममा होइन प्रवेश गर्न पाउने, केटी मान्छेको खेलमा गएर खेल्नु पर्ने माग गरिरहेका छन्।
हजुर।
त्यो गर्दा भोलि के हुन्छ, हाम्रो छोरी चेली, आमा दिदी बहिनी, वुमन स्पोर्ट्स, फिमेल स्पोर्ट्स त जोखिममा पर्छ हेर्नु है, जीव जानकै जोखिम हुन्छ, उनीहरू हत्या, हिंसा होइन, बलात्कार पर्ने सम्भावना हुन्छ।
हजुर। हजुर।
पुरुषसँग स्त्रीले कम्पिटिसन गर्न सक्दैन फिजिकल्ली मात्रामा है त खेलमा है, त्यो अर्को अर्थमा होइन कि बौद्धिक ज्ञानको स्तरमा होइन, फिजिकल त बलियो हुन्छ पुरुषहरू पनि आम रूपमा, त्यो जोखिम छ।
हजुर। हजुर। हजुर।
यसले गर्दा लैङ्गिक पहिचान चाहिँ बायोलोजिकल बेस्ड हो यो, यसलाई भावनामा लगेर होइन बिगार्नु हुँदैन भन्ने हाम्रो कुरा हो। यो कुरा हाम्रो पार्टी अत्यन्तै स्पष्ट छ, यहाँले विचार गर्नु होला। अरू कुनै पनि दलको बलको पार्टीको घोषणापत्रमा है, कार्यपत्र यो कुरा स्पष्ट छैन, हामी स्पष्ट छौँ।
हजुर।
हामी एउटा धार्मिक व्यक्ति भएको नाताले मात्रै होइन कि हामी एउटा विवेकशील नागरिक, जिम्मेवार नागरिक भएको नाताले पनि हामी अत्यन्तै स्पष्ट छौँ।
यो पनि हाम्रो पार्टीको विशेषता हो भन्न म लजाउँदिनँ अभिषेकजी।
हजुर। तपाईँ नागरिक सरोकार नेपालका सचिव पनि हुनुहुन्छ।
हजुर,
हजुर। यो संस्था नै भन्नुपर्ला होइन, अभियान, यो अभियानले चाहिँ के के काम गर्ने हो विदुर सर?
अभियान संस्था पनि हामीले यसको संस्थाको मोटो होइन लोगो राखेका छौँ, रेस्टोरिङ ह्युमन डिग्निटी है, मानवीय अस्मिताको मानवीय प्रतिष्ठा पुनर्स्थापित गर्ने।
हजुर। हजुर।
आज हाम्रो राष्ट्रमा हरेक रूपमा है भ्रष्टाचार, व्यभिचार, कुविचार, हत्या, हिंसा, आतङ्क है सबैतिर आम नागरिकको जीवन, गर्वको नानीदेखि मैले भनिहालेँ, नानीदेखि लिएर अल्पसङ्ख्यक धार्मिक समुदायदेखि लिएर असल काम गर्ने जाने व्यक्ति, तरुण सुन्दरीको उदाहरण आइरहेको छ है, डिप्रेसनमा हुन्छ, सबैतिर आक्रमण, चरित्र हत्या है, अनि भ्रष्टाचार पनि केही पनि नहुने अवस्था छ।
हजुर। हजुर।
मानवीय मूल्य प्रतिष्ठा आज अमूल्यन गरिएको अवस्थामा छ। त्यो त मानवीय मूल्य हामी स्थापित गर्न चाहन्छौँ।
हजुर।
पहिलो कदम भनेको जीवनको रक्षा, गर्भदेखि नै जन्मदेखि मृत्युसम्म, विवाहदेखि मृत्युसम्म, आस्था विचार अभिव्यक्ति आराधना प्रार्थना गर्ने अधिकारदेखि लिएर मृत्यु पर्यन्तसम्मै मानव जीवनको पवित्रतालाई, स्वतन्त्रतालाई, अक्षुण्णतालाई सम्मान गरिनुपर्छ।
हजुर। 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 हजुर।
खराबीलाई मान्यता दिनु पर्दैन, तर स्वाभाविक प्राकृतिक कुरालाई मान्यता दिनुपर्छ, पहिलो कुरा।
हजुर।
दोस्रो कुरा, विभेद, अन्याय, गरिबी, अशिक्षा, अत्याचारले आज पिल्सिएको अवस्था नेपाली जन्म हुनुहुन्छ, नागरिक छन्, त्यसलाई पनि हामीले माथि उठाउनुपर्छ, दोस्रो।
हजुर। हजुर।
तेस्रो कुरा, अब त्यो मात्रै पुगेन, अब त सेलिब्रेसनमा है एकअर्कालाई ग्रहण गर्ने।
हजुर।
तपाईँ राजनैतिक धार्मिक आस्था फरक होला, छोडिदिनुहोस् मान्न होइन, मान्न छोडिदिनुहोस्, आफ्नो काम गरिदिनुहोस्, तर व्यक्तिको रूपमा एकले अर्कालाई ग्रहण गर्ने, स्वीकार गर्ने, उसको आफ्नो आफ्नो आस्था विचार धर्मकर्म मान्ने, स्वतन्त्रतालाई स्वीकार गर्ने, उनको आस्था गरेर मान्नु परेन, तर उसको आस्था मान्ने हक अधिकारलाई चाहिँ मान्नु पर्यो कि।
हजुर। हजुर।
हरेक रूपमा हामी देशलाई चाहिँ सबल, शान्त, समृद्ध, सुखी, स्वावलम्बी रूपमा अगाडि बढेको देख्न चाहन्छौँ। यो नै नागरिक सरकारको मूल एजेन्डा र मुद्दा हो। रिस्टोरिङ ह्युमन डिग्निटी, शिक्षा, स्वास्थ्य, विकास सबै कुरा यहाँ पर्न आउँछन्।
हजुर।
यसले त कता कता अलिकति दार्शनिकी, अलिकति धार्मिक, अलिकति शैक्षिक र विकासका कुरा होइन, अलिकति एनजिओको जस्तो पनि अभियान पनि छ, राजनीति जस्तो पनि लाग्छ। वास्तवमा सबै थोकको सर्वाङ्गीण रूपमा मिक्स भएको सबै क्षेत्रमा आज खाँचो छ, ठुलो विकराल खाँचो छ। यिनै खाँचोलाई सम्बोधन गर्न, यिनै दुःखलाई, पीडालाई होइन, राहत अवस्थालाई राहत दिन बोलेर, लेखेर, पैरवी गरेर होइन, हरेक रूपमा आर्थिक, भौतिक, नैतिक, बौद्धिक होइन, उत्साह दिएर, उपस्थित जनाएर यो अभियानमा यसको निम्ति नै सिभिक कन्सर्न नेपाल, नागरिक सरकार नेपालको अभियान स्थापना भएको सन् 2020-22तिर हामी संस्थागत रूपमा हामी गयौँ।
हजुर।
अभियान कुरा चलिराखेकै थियो कोभिडकै अगाडि पछाडिबाट। यो पनि यहाँहरूको माझ मैले सहर्ष जानकारी राख्न चाहेँ।
हजुर। विदुर सर, तपाईँ यी यत्रो धेरै क्षेत्रहरूमा हुनुहुन्छ होइन, सँगसँगै तपाईँले चाहिँ अब जेन XYZ को संयोजक भएर रहनुको कारण चाहिँ के छ?
हजुर, भर्खर हामीले चर्चा गऱ्यौँ होइन, पार्टीको हामीले घोषणापत्रमै राखेका छौँ।
हजुर।
जेनजी पुस्ताले आन्दोलन गर्नुभयो, हामीले गर्न नसकेको साहस होइन, मेरो भाइ भान्जा भतिजा छोराछोरी पुस्ताले गर्यो।
हजुर। हजुर।
मेरो सल्युट छ, सलाम छ, धन्यवाद दिन चाहन्छु यो आँटको लागि। तर अब राज्य चलाउने कुरा चाहिँ होइन, आन्दोलन गर्ने भन्दा अझै जटिल छ, लामो छ।
हजुर।
यसले गर्दा अब जेनजीको जुन उत्साह जोस छ नव पुस्ताको, त्यसको साथमा जेन वाइको है, जेन वाइको अनुभव, त्योभन्दा अझै माथि जेन एक्सको अनुभव, तिनै पुस्ता, चारै पुस्ता म त भन्छु होइन, WXYG, अब अल्फा पनि आउँछ होइन, उहाँहरूको नयाँ मेरो छोरीको पुस्ता पनि आउँछ, 12-14 वर्षको सबै छ।
हजुर। हजुर। हजुर।
यी चारै तिनटै पुस्ता सक्रिय, चार पाँचै पुस्ता भएर देशलाई बनाउनुपर्छ, अगाडि बढ्नुपर्छ। फुलेको केसमा भएको ज्ञान बुद्धि, नव जवानमा भएको जोस, होस र जोस दुइटै मिलाएर अगाडि बढ्नुपर्छ।
हजुर।
त्यो आह्वान गर्ने अभियान नै हो जेन XYZ coalition, जेन XYZ Nepal है त।
हजुर।
म त्यसको पनि संयोजनको भूमिका गरिराखेको छु। यसमा म लगातार 2-4 हप्ता जेनजी पार्क के अरे त्रिपुरेश्वर के भन्छ तिनकुनेमा, कोटेश्वर तिनकुने घोषणा गर्ने बेलुका कार्यक्रमदेखि लिएर राति 11-12 बजीसम्म यहाँ बस्थेँ होइन।
हजुर।
अब the red च्याप्टरका प्रोग्राममा पनि गएर सहायता गर्दै, उत्साह गर्दै, आह्वान गर्दै, र विपिन जोशी भाइको जन्मदिनमा हत्या भएको खबर आयो है, हमासले इजरायलमा गएको पढ्न, ती लास ल्याउने क्रममा यहाँ दीप प्रज्वलन गर्ने, त्यहाँ पनि उत्साह दिने अथवा हमास आतङ्कवाद भनेर स्पष्ट रूपमा बोल्ने व्यक्ति म मात्रै त्यहाँनिर है त। हाम्रो कुनै सम्बन्ध लिँदैन, केही पनि थिएन, अरू केही बिगारेकै थिएन, किन हाम्रो 10 जना प्रियजनको हत्या गरियो, आतङ्कवादी क्रियाकलाप भन्ने कुरादेखि लिएर अनि सबै जेनजी पुस्तालाई मैले चाहिँ आएर के आह्वान गरेँ भने एउटा व्यक्तिगत हैसियतमा, पार्टीको प्रवक्ताको रूपमा र यो अभियन्ताको एउटा संयोजक रूपमा मैले के भने भने either you shall hang together or you will be hanged separately.
तपाईँ एक रहनु भएन भने कि त एक रहनुहोस्, ह्याङ टुगेदर, होइन भने पुराना दलबल संस्थानपछि फर्केर आएर तपाईँलाई अलग अलग लगेर झुन्ड्याइन्छ। यो चेतावनी गर्दै, आह्वान गर्दै है त, there is strength in unity भन्ने भाव यहीमा आह्वान गरिरहेको छु। म त्यो मण्डलामा गएर तपाईँ पनि त्यो साझ होइन, बेलुका खिच्नु भएको छ, भिडियो खिच्नु भएको छ, मैले आह्वान गरेको छु, पब्लिकली बोलेको छु, म डराएको छैन, लजाएको छैन, अनि हाम्रो टिमले बोलिरहेको छ।
हजुर हजुर।
जेनरल रेफ्युजी कोलिसनका Nepal chapter, Hong Kong Macau chapter पनि खोलिसकेका छन् होइन। नेपाल देशभित्रबाट बाहिरबाट सबैतिर भएका नेपालीले चासो राख्नुभएको छ। यो पनि मैले एक प्रकारको आह्वान अभियान गरिरहेको छु। यहाँले प्रसङ्ग उठाइदिनु भयो, धन्यवाद दिन चाहन्छु। धन्यवाद छ अभिषेकजी, फेरि तपाईँको यो होइन सन्डे जुन अनलाइन फेलोसिप अथवा युके अनलाइनबाट हामीलाई यसरी समय दिनुभएको छ। देश आज एउटा तरल अवस्थामा, गम्भीर अवस्थामा होइन, पुराना तन्त्र मन्त्र कता कता राजतन्त्र राजशाहीतिर फर्काउने भन्ने आवाज एकातर्फ, इन्डियातिर हिजो अस्ति मात्र विश्व हिन्दू परिषदको मिटिङ बसेर चाहिँ नेपाल राजतन्त्र ल्याउने भन्ने कुरा घोषणा, यहाँभित्र 2 4 5 6 दलहरू पनि आशा गरेका अनुहारहरूबाट होइन, हर्क सम्पाङजीको छुट्टै, कुलमानजीको छुट्टै, उहाँको समर्थनको, बालनजीको छुट्टै, रवि लामिछानेजीको छुट्टै, अरू विभिन्न दल पनि बन्दै गरेका है, अनि अब आस्थाको समुदायका दल पनि दुई चारवटा भएको अवस्था।
हजुर।
यो अवस्थामा अब हामी अग्रगामी लोकतन्त्रवादी जीवनको पवित्रताका पक्षधर है, छोटो मिठो चुस्त दुरुस्त शासन सरकारका पक्षधर है, सङ्घीयताका पक्षधर, गणतन्त्रका पक्षधर शक्तिहरू एक ठाउँमा आएर महागठबन्धन कोलिसन गरेर भ्रष्टाचारलाई, दुराचारलाई, व्यभिचारलाई, कुविचारलाई, देशको अधोगतिलाई संस्थागत गर्ने दल जति छन् नि चाँडा, नेपाली कङ्ग्रेस, एमाले है, सेवादी, ओली प्रवृत्तिलाई परास्त गर्दै अगाडि बढ्नु हाम्रो आजको युगको बाध्यता हो। यसको निम्ति आस्थाभित्र बाहिर भएका सम्पूर्ण नेपाली नागरिकलाई, दलबललाई, अभियानलाई म आह्वान गर्न चाहन्छु, आउनुहोस् हामी हातेमालो गरौँ, सहकार्य गरौँ, महापवित्र गठबन्धन गरौँ र अगाडि बढौँ। र यो निर्वाचनमा आसन्न फागुन 21 को घोषित निर्वाचनमा हामी अग्रगामी शक्तिलाई अगाडि बढाउँ, चाहे जोसुकै रूपमा होस्। यो म पब्लिक आह्वान यहाँको यो टेलिभिजनबाट गर्न चाहन्छु। राष्ट्रको समुदायलाई पनि आफ्नो आस्था विचारले घरभित्र है, धार्मिक संस्थाका होइन चार दिवारभित्र मात्रै होइन, यो राज्य यो भूमिमा नै धार्मिकता, असल कुरा, नैतिकता स्थापित गराउन हामीलाई त्यो बोझ दिएको होस्, त्यो प्रेरणा दिएको होस्, यो पनि यहाँले बुझिदिनुहोस्, यो आह्वान गर्न चाहन्छु। यहाँलाई धेरै धन्यवाद छ।